नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनमा प्रसारण हुने कार्यक्रम समीक्षामा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अर्जुन नरसिंह केसी। नेपाली काङ्ग्रेसमा लामो कन्ट्रिब्युसन गर्नुभएका अर्जुन नरसिंह केसी, उहाँको म अलिकति विगत कोट्याउने प्रयत्न गर्छु। नेपाली काङ्ग्रेसमा यस्तो समय थियो जस बेला एकेजीबीको नामले नेपाली काङ्ग्रेसलाई चिनाउने गर्थे, अर्थात् अर्जुन नरसिंह केसी अगुवा अग्रणी त्यसरी नाम लिन्थ्यो, अल्फाबेटिकल पनि भनौँ अथवा जे भनौँ। तर पछिल्लो समयमा अर्जुन नरसिंह केसी अलि छायामा परेको जस्तो व्यक्तित्व तर वाकपटुताका धनी। उहाँको परिचय यसरी, उहाँ नुवाकोट जिल्लाबाट संविधान सभामा निर्वाचित प्रतिनिधि पनि हुनुहुन्छ, जनप्रतिनिधि। उहाँसँग आज म मुलुकको पछिल्लो विकसित राजनीतिक घटनाक्रम र नेपाली काङ्ग्रेसको आन्तरिक अवस्था जसलाई पिपुलले नजिकबाट नियाली पनि रहेका छन् र काङ्ग्रेसको नेतृत्व त्यति कामयाब हुन सकेन, पिपुल जो एक्सपेक्ट थिए भन्ने र क्याडर्सको पनि त्यस्तो खाले फिलिङ छ। यी विषयमा उहाँसँग विश्लेषणात्मक प्रकृतिको यो अन्तर्वार्ता प्रयत्न गर्छु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ, मैले सुरुमै पनि भने अलि छायामा पर्या जस्तो देखियो। अर्जुन नरसिंह केसी एक समय थियो जाजुल्लीमान सधैँ छाइरहने, पार्टीमा चाहिँ नि तपाईँको जिम्मेवारी पनि त्यति छैन, के भयो तपाईँ अलिकति पार्टी पछि पछि पर्या जस्तो देखियो?
यो अब तपाईँलाई किन कसरी त्यस्तो इम्प्रेसन पऱ्यो मलाई थाहा छैन। अब पार्टीको दृष्टिकोणले त म खालि पार्टीको केन्द्रीय कार्य समितिको सदस्य मात्रै हुँ र संविधान सभामा संविधान सभाको सदस्य मात्रै हुँ। त्यसको बावजुद पनि मैले समग्र राजनीतिक दृष्टिकोणले आफ्ना विचारहरूलाई प्रस्तुत गर्ने कुरा, पार्टीभित्रको आन्तरिक लोकतान्त्रिक अभ्यासलाई सुदृढ र त्यसलाई सक्षम ढङ्गले गतिशील बनाउनको निम्ति या संविधानै सभाभित्रको पनि संविधानका मूल र महत्त्वपूर्ण विषयहरू जुन छन् ती मूल र महत्त्वपूर्ण विषयहरूमा मैले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपको अध्ययन मात्र होइन, त्यसलाई मैले आफ्नो पार्टी लोकतन्त्रको पक्षमा जबरजस्त रूपले प्रस्तुत गर्छु। त्यति प्रस्तुति मात्रै होइन, मैले धेरै विषयवस्तुहरू जो अहिले संविधान निर्माणका प्रक्रियामा देखिएको गम्भीरतम रूपले छलफल गर्नुपर्ने पक्षहरू छन्, जस्तो राज्य पुनर्संरचनाकै सम्बन्धमा भयो, न्यायिक प्रणालीकै सम्बन्धमा भयो, शासकीय स्वरूप सम्बन्धमा भयो, यसमा मैले आफ्ना विचारहरूलाई अनुसन्धानात्मक ढङ्गले विश्व परिवेशमा लोकतान्त्रिक पद्धतिमा के कस्तो खालको हुनु भइरहेको छ र हुनुपर्छ भनेर लेख्ने पनि त्यतिकै
होइन। यहाँ त आफै त गर्नु नै हुन्छ, किनभने यहाँ त योग्य मान्छे हुँदै हुनु, राजनीतिलाई, संसारको राजनीतिलाई पनि बुझ्नुहुन्छ, नेपाललाई झन् राम्ररी बुझ्नुहुन्छ। मैले भन्न खोजेको चाहिँ तपाईँ पार्टीको जिम्मेवारीमा जस्तो एउटा महत्त्वपूर्ण जिम्मेवारीको पक्षको कुरा गरिरहेको म, त्यहाँ चाहिँ तपाईँ त्यति छाउनु भएको छैन, यो चाहिँ के भयो भन्न खोजेँ?
होइन, जिम्मेवारी भने त यो विश्वासको स्थितिको निर्माण हो कि अब अहिले नेतृत्व गरिरहेछ उहाँलाई मैले विश्वास गरेन, उहाँले मलाई विश्वास गर्नु भएन, अथवा त्यसै भनौँ, अब त्यसै गरी भनौँ।
के कारण हुन सक्छ हो? मैले त्यहीँतिर जान्न खोजेँ, के त्यस्तो अवस्था सिर्जना भयो जसले गर्दा अर्जुन नरसिंह केसी छायामा पर्यो यो नेतृत्वको भने?
त्यस कारणले म एउटा जुन परिधिभित्र म जुन परिधिभित्र छु त्यो परिधिभित्र मैले लिएको जिम्मेवारीमा भन्दा बढ्दै गरेको छु भन्ने चाहिँ म आत्मविश्वासका साथ तपाईँहरूलाई भन्न चाहन्छु। किनभने मैले यो पार्टीभित्र निरन्तर रूपबाट, तपाईँले जब आन्तरिक रूपबाट नै मलाई सोधिसक्नुभयो, म यो पार्टीभित्र सुरुदेखि नै पार्टी चाहिँ नि अब नेतामुखी होइन नीतिमुखी हुनु पर्यो, पार्टी व्यक्तिमुखी होइन संस्थामुखी हुनु पर्यो, पार्टीभित्र सामूहिक नेतृत्वको पद्धति र विधिसङ्गत ढङ्गले अगाडि बढाउने आन्दोलनलाई काङ्ग्रेसभित्र जबरजस्त रूपले मैले अगाडि बढाएकै हुँ। र यो पार्टी रिफर्म एजेन्डा, पार्टी सुधारको एजेन्डालाई जबसम्म हामी सशक्त रूपले अगाडि बढाउन सक्दैनौँ त्यति बेलासम्म लोकतन्त्रले जो लक्षित गरेका लक्ष्यहरू हुन सक्दैन। तपाईँलाई एउटा कुरा मैले भनौँ, नेपाली कङ्ग्रेसको नेतृत्वमा तिनवटा तिनवटा अत्यन्त ठुलो सङ्घर्ष, क्रान्ति या परिवर्तन। 2007 सालको क्रान्ति पनि नेपाली कङ्ग्रेसकै नेतृत्वमा भयो, 2046-47 सालको आन्दोलन पनि नेपाली कङ्ग्रेसकै नेतृत्वमा भयो, 2062-63लाई भन्नुहुन्छ भने यो संयुक्त आन्दोलन हो, एकीकृत माओवादी एमालेको नै आफ्नो महत्त्वपूर्ण भूमिका छ, तर इमान्दारितापूर्वक इतिहासलाई साक्षी राखेर भन्ने हो भने नेतृत्व हामीले नै गरेका हौँ काङ्ग्रेस।
नेतृत्व त गर्नुभयो, तर तपाईँ घसेटिएको पछि लागेको भन्छ नि त, अर्काको एजेन्डामा प्रवेश गरे भन्छ नि है।
त्यो अर्को नेतृत्व मैले सङ्घर्षमा
मैले यो क्रस मात्रै गरेँ यो विषयमा।
नेतृत्व हामीले गऱ्यौँ। मैले पटक पटक भन्ने गर्छु, पद्धतिको निम्ति नेतृत्व गर्नेमा काङ्ग्रेस जहिले पनि अगुवै रह्यो, तर त्यो पद्धति जुन हामीले स्थापित गर्न खोज्या हो त्यो स्थापित पद्धति अनुकूलको प्रवृत्ति निर्माण गर्न सकेन। प्रवृत्ति हामीले लोकतान्त्रिक बनाउन सक्यौँ, किनभने लोकतन्त्र भनेकै पद्धति, प्रक्रिया र प्रवृत्ति तिनटाको एकीकृत स्वरूप हो। अनि प्रक्रिया पनि लोकतान्त्रिक नबनाउने, प्रवृत्ति पनि लोकतान्त्रिक नलिने, तर लोकतन्त्रको मात्रै कुरा गर्ने गरेर हुँदैन। त्यस कारणले मैले पार्टीभित्र यो प्रक्रियालाई तपाईँलाई एकचोटि रेकर्ड पल्टाएर तपाईँहरूले हेरिदिनु भए बेसै हुन्छ, अरूले पनि सुन्ने मौका पाउँछन्। जुन बेला स्वयं मेरो पितातुल्य पनि र सर्वमान्य रूपले मैले स्वीकार गरेका नेता गिरिजाप्रसाद कोइराला सभापति र प्रधानमन्त्री हुनुहुन्छ, म उहाँको प्रवक्ता थिएँ पार्टीको। उहाँले अन्तिम दमसम्म के भने बीपी कोइरालाले यो निर्माण गर्नुभएको पद्धति, सभापति पद्धति नै अहिले उपयुक्त पद्धति हो भनेर भन्नुभयो। र महासमितिको अधिवेशनमा पनि उहाँ प्रमुख अतिथिलाई सबभन्दा पहिला बोलाएर त्यही निर्देशन दिइयो र सहमहामन्त्री र प्रवक्ताको हैसियतले सबभन्दा पछिल्लो म थिएँ। त्यसपछि बोल्ने पालो हुँदा मैले नै त्यसलाई चाहिँ अहिलेको स्थिति यहाँ यो हुन सक्दैन, समाज परिवर्तन भइसकेको छ, काङ्ग्रेसभित्र ठुलो परिवर्तन आइसकेको छ। अब संस्थागत, प्रक्रियागत र सामूहिक नेतृत्व बिना एकल नेतृत्व, हुकुमी शैली र परम्परावादी सोचबाट पार्टी चलाउनुहुन्न भन्ने पहिलो मान्छे म थिएँ। It is in the records. अब यो परम्परा मैले निरन्तर रूपबाट अगाडि बढाउँदै ल्याएँ कि पार्टीलाई संस्थागतै लिएर जानुपर्छ, सामूहिक नेतृत्वकै रूपमा लिएर जानुपर्छ, पार्टीभित्र हरेक विषय संस्थागत रूपले छलफल हुनुपर्छ। संस्थागत रूपले छलफल हुँदा अब मैले भनेको कुरा अल्पमतमा पर्ला अथवा अर्काले भने बहुमतलाई स्वीकार गर्ने लोकतान्त्रिक प्रवृत्ति पनि हुनुपर्छ हामीसँग। किनभने जसले नेतृत्व गरेछ उसले त्यहाँभित्रको अल्पमतलाई सम्बोधन गर्न सक्नुपर्छ र अल्पमतले बहुमतको निर्णयलाई स्वीकार गर्नुपर्छ। यही पद्धतिबाट लोकतन्त्र चल्छ। अब यो कुराको निम्ति मैले पार्टीभित्र निरन्तर सङ्घर्ष गरेँ।
तर त्यो सङ्घर्षको प्रतिफल कस्तो देखियो त? तपाईँले आन्तरिक लोकतन्त्रको प्रारम्भमै कुरा गर्नुभयो, यहाँको पार्टीभित्र आन्तरिक लोकतन्त्र रहेनछ है यसको अर्थ, किनभने सेन्ट्रल
होइन होइन, रहेन छ, होइन छ, तर अझै यसलाई सशक्त बनाउनुको निम्ति हामीले धेरै प्रयत्न गर्नु बाँकी छ।
तर मैले सुने अनुसार, बुझे अनुसार तपाईँको पार्टीको सेन्ट्रल कमिटीको मिटिङ नबस्यो कति भइसक्यो, मुलुकमा यत्रो परिवर्तन, डे टु डे तपाईँ फङ्सनका कुराहरू छन्, त्यो तपाईँका भातृ संस्थाहरू कम्प्लिट डिफङ्क जस्ता छन्, अनि तपाईँहरूसँग सरसल्लाह हुँदैन, कसरी तपाईँ भन्नुहुन्छ इन्टरनल डेमोक्रेसीको कुरा?
मैले तपाईँले सोधिहाल्नुभयो, सुन्नुहोस्, होइन त्यसैले होइन, त्यो त निरन्तर तपाईँको आम रूपबाट नेपाली काङ्ग्रेसको कार्यकर्तालाई हेर्नु, यही नाराले नै मैले नेपाली कङ्ग्रेसको महाधिवेशनमा 2/3 भन्दा बढ्ता मत लिएँ।
How you can say?
आम कार्यकर्ता त्यसको पक्षमा छन् भन्ने कुरा मेरो विवेक र अन्तरात्माले भन्छ कि यो जे जस्तो भइरहेको गलत भइरहेछ र यसलाई चाहिँ नि सुधारवादी आन्दोलन त्यहाँभित्र जसरी चलिरहेछ त्यसप्रति सम्पूर्ण साथीहरूको तल्लो स्तरदेखिका साथीहरूको जो सद्भावना छ मैले त्यसलाई नै आफ्नो सबभन्दा ठुलो स्ट्रेङ्थ भन्ठानेको छु। र तपाईँ भन्नुहुन्छ भने तपाईँले उठाएको कुरा हामीले 24 जनाले केन्द्रीय कार्य समितिको सदस्यहरू, यो कोही कसैको नेतृत्व होइन, सामूहिक रूपबाट हामीले 24 जनाले भर्खरै सभापतिजीलाई लेखेर दिएका छौँ कि 6 महिना 6.5 महिना हुन लाग्यो सरकार बनेपछि केन्द्रीय कार्य समितिको मिटिङ भएको छैन।
ए त्यो कुरा तपाईँहरूले उठाइसक्नु भएको छ नेतृत्व।
त्यो त लिखित रूपबाट दिइसकेका छौँ कि अहिलेसम्म मिटिङ हुन सकेको छैन। हेर्नुहोस्, एमालेसँग चाहिँ 7 बजे सहमति भयो, पार्टीले इन्डोर्स गरेको छैन। एमालेसँग चाहिँ नि र काङ्ग्रेस बसेर साझा न्यूनतम कार्यक्रम घोषणा गर्यो, पार्टीसँगको कुनै सल्लाह छलफल पार्टीको बैठक छैन। राष्ट्रले वार्षिक नीति तथा कार्यक्रम ल्यायो, त्यसमा पार्टीको केन्द्रीय कार्य समितिको छलफल छैन। त्यति मात्रै होइन, के अरे बजेट जस्तो महत्त्वपूर्ण कुरा नेपाली कङ्ग्रेसले जनतालाई घोषणापत्रमा के भनेको थियो, कस्तो किसिमको दृष्टिकोणले चाहिँ नि जनमुखी त्यसलाई बजेट बनाउन सकिन्छ, यो छलफल हुन सक्थ्यो नि सैद्धान्तिक, त्यसमा छलफल छैन। त्यति मात्रै होइन, म तपाईँलाई भनौँ, बिहान 8 बजेदेखि कहिलेकाहीँ बेलुका 6 बजीसम्म बिचमा हामी संसदको ग्यापलाई चाहिँ नि र खानालाई राख्छौँ। अहिले पनि 3 बजेदेखि हाम्रो त्यो विवाद समाधान उपसमितिको मिटिङ छ। निरन्तर विभिन्न किसिमको विवादहरूको विषयमा छलफल भइरहेछ। संविधानको यत्रो महत्त्वपूर्ण विषयमा राष्ट्र एउटा गम्भीर र जटिलतम परिस्थितिमा छ। संविधानमा का विभिन्न कोणहरू अथवा विभिन्न विषयमा पार्टीले के अवधारणा बनाउने भन्ने कुरा कसैले कसैलाई ब्रिफिङ गरेको छ। हामी हाम्रै तहबाट काङ्ग्रेस भने के हो, काङ्ग्रेसले कस्तो लोकतन्त्रलाई प्रतिनिधित्व गर्छ भन्ने बुझिया हुनाले हामी लडिरह होलौँ, अरू साथीहरू पनि त्यसै गरेर लडिरह होला। तर त्यसलाई संस्थागत रूपले जसरी गर्नुपर्ने न केन्द्रीय कार्य समितिको मिटिङ छ, न कहीँ कुनै छलफल छ। कहिलेकाहीँ पदाधिकारी बस्या भन्ने सुनिन्छ। अब पदाधिकारी भन्ने काङ्ग्रेसमा चाहिँ नि संविधानमा काङ्ग्रेसको विधानमा व्यवस्था छ, तर पदाधिकारी भन्ने संस्था काङ्ग्रेसभित्र छैन। जस्तो एकीकृत माओवादीको पदाधिकारी र सचिवहरूसँग बसेर सचिवालय हेडक्वार्टर भन्ने छ, काङ्ग्रेसको त त्यो छैन। को पदाधिकारी भन्ने? अनि केही पदाधिकारी अथवा कहिलेकाहीँ चाहिँ नि जो सरकारमा बसेका मन्त्री छन् तिनीहरू नै पार्टी भनेर तिनकै निर्णय पार्टी भन्ने प्रवृत्ति जो छ त्यसको विरोधमा पार्टीभित्रको आन्तरिक सुधारको पक्षमा त हामी आफै त्यहाँभित्र सङ्घर्षरत छौँ। यो त तपाईँलाई केही दिन अगाडि मात्रै हामी 24 केन्द्रीय कार्य समिति सदस्यहरूले लिखित रूपबाट यी विषयहरू त्यति मात्रै होइन, तपाईँको अब आफ्नै पार्टीको कुरा भन्दा पनि कहिलेकाहीँ असिलो लाग्ने म सुन्नुहोस्, हो डेमोक्रेसी भने यही हो, यसैले डेमोक्रेसी बचाउँछ र सत्यको निम्ति सङ्घर्ष गर्ने मान्छेले विजय प्राप्त गर्छ भन्ने दृष्टिकोणले नै मैले भने हुँ।
होइन, डेमोक्रेसीमा त त्यो शाश्वत पक्ष।
को रिसाउँछन्, कसलाई केही इम्प्रेसन पर्छ, त्योसँग म चासो राख्दिनँ भने। अब असोज 7 गते नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति लिएर गाउँ कार्य समितिसम्म पदावधि समाप्त हुँदैछ। हाम्रो विधान अनुसार चाहिँ हरेक 4 वर्षमा महाधिवेशन हुनुपर्छ, 4 वर्ष असोज 7 गते पुग्छ। हुन त विधानले नै एउटा के व्यवस्था छ भने विशेष परिस्थितिमा 1 वर्ष थप्न सकिन्छ, तर 6 महिना अगाडिदेखि मिटिङ नबोलाएपछि म यही भनेको मितिमा अधिवेशन हुनुपर्छ, एमाले गराउन सक्छ भने काङ्ग्रेसले किन गराउन सक्दैन भन्ने मान्छेको अहिले केही विकल्प भएन। अब मिटिङ बोलाएर अब 15 दिनभित्र 1 महिनाभित्र अधिवेशन गर भनेर भन्नु पनि सकिन्न, व्यावहारिक पनि छैन, अवैज्ञानिक कुरा भयो। होइन भने यो खालि अधिवेशनलाई पर सार्ने र आफ्नो नेतृत्वलाई निरन्तरता दिने मनोवृत्ति सिवाय यसमा केही मैले देखाएको छैन। तर पनि त्यसको बावजुद पनि काङ्ग्रेसभित्र यस्ता आन्तरिक द्वन्द्व र सङ्घर्ष भएकै छन्, व्यक्तित्वका टकरावहरू पनि बीचबिचमा भएकै छन्। लोकतन्त्र भनेकै वाद प्रतिवाद र संवादको प्रक्रिया हो। विचार र सिद्धान्तको प्रतिस्पर्धा भने लोकतन्त्रको सौन्दर्य हो। हाम्रा व्यक्तित्वको टकराव कहाँ भएन? सुवर्ण शमशेर र बीपी कोइराला भएन कि? किसुनजी र बीपी कोइरालाई दुईजना एउटा देशभित्रै बाट परिवर्तन क्रान्ति गर्नुपर्छ भन्ने, एउटा देश बाहिरबाट सशस्त्रै क्रान्ति गर्नुपर्छ भन्ने द्वैत विचार आएन कि? बीपी र सुवर्णजीका द्वैत विचारहरू भएनन् कि? त्योभन्दा अगाडि सुवर्णजी र सूर्यप्रसादको बिचमा द्वैत विचारहरू भएनन् कि? बिचबिचमा कृष्णप्रसाद भट्टराई, गिरिजावर गणेशमानजीका बिचमा द्वैत विचार भएनन् कि? भए। यो डेमोक्रेसीको लोकतन्त्रको अन्तरङ्ग प्रक्रिया हो, आइरहन्छ। तर फेरि पनि तपाईँलाई हामी के भन्छौँ भने हामी आन्तरिक समस्याहरूलाई आन्तरिक रूपले संस्थागत रूपले नै समाधान गर्छौँ र पार्टीभित्र लोकतान्त्रिक प्रक्रिया अगाडि बढाउँछौँ। त्यो चाहिँ त मैले त मिसनको रूपमा लिएर गएको छु।
तर यहाँको कुरालाई सुनेन हो।
अहिले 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 त मलाई सुन्नुहोस् न, मलाई अहिले अहिले सुन्नुहोस् न, अहिले सुन्नुहोस् न, अहिले होइन हविगतै केही भएको छैन, होइन हविगतै केही भएको छैन।
जब तपाईँ अवस्था, तपाईँ एउटा देशको सबभन्दा ठुलो पार्टी डेमोक्रेटिक पार्टीको यो हविगत छ भने हाम्रो डेमोक्रेसीको के हाल होला?
यो हाम्रो सङ्घर्षको यात्रा हो। म कोही पनि अहिलेका पदमा अथवा जिम्मेवारी बसेका मान्छेसँग केही चाहँदै चाहन्न, मलाई केही दिन्छु भनेर पनि लिन्न। तपाईँको अहिले मैले प्रतिबद्धता गरेँ। यसलाई चाहिँ नि महाधिवेशन मार्फत नयाँ नेतृत्व चयनको निम्ति त मेरो भूमिका त होला नि। म पहिलोचोटि पनि 2/3 भन्दा बढ्ता बहुमत ल्याएर जितेर आएकै मान्छे हुँ। मसँग भएका सहयोगी साथीहरूसहित हामी यो नेतृत्व जुन खालको शिथिल सक्षम देखेका छौँ र यो परिस्थिति र परिवेशलाई परिवर्तन गरेर एउटा नयाँ जोस जाँगरसहित समग्र काङ्ग्रेसलाई उठाउनको निम्ति हामी हाम्रो ढङ्गबाट, तपाईँले अघि नै भन्नुभयो अलिकति पछि परे केही पछि परेका छन्, त्यो ढङ्गबाट म अगाडि नै छु। म आफ्ना विचार र दृष्टिकोण राख्नुको निम्ति कहीँ कहिले पनि लकपका पनि छैन, लकपकाउनु पनि लकपकाउन्न, जे देख्यो त्यो भन्छु, दृढतापूर्वक भन्छु। र हरेक पार्टीका साथीहरूलाई मेरो त आग्रह पनि के छ भने यो शक्तिको पछि होइन, सत्य पछि खोजेर पछि लागौँ। हरेक चिजलाई अनुसन्धान गरौँ, विश्लेषण गरौँ, पार्टी हित लोकतन्त्रको निम्ति के उपयुक्त हो त्यसको निम्ति दिल खोलेर कुरा अगाडि बढ्नुपर्छ। कुन चाहिँ दायी शक्तिमा छ, कुन चाहिँ दिदी शक्तिमा छ, त्यसरी अल्मल्यौँ भने हामी लोकतन्त्रलाई लान सक्दैनौँ। किनभने लोकतन्त्र भने विधिको शासन हो, लोकतन्त्र भने संस्थाबाट परिचालित हुन्छ, लोकतन्त्र भने पद्धतिबाट परिचालन हुन्छ, लोकतन्त्र प्रवृत्तिबाट परिचालित हुन्छ। त्यो जहाँ जहाँ जो जोसँग मिल्दैन म त्योसँग सङ्घर्ष गरिरहेको छु, फेरि पनि गर्छु। मलाई चाहिँ नि त्यहाँ कहीँ मलाई आफूलाई चाहिँ नि आफूले कमजोर चाहिँ फिल गरेको छैन है। पछि पर्या भनौँ कि अगाडि पर्या भनौँ,
क्रिटिकहरूको विषयलाई अलिकति कोट गर्न चाहेँ है। क्रिटिकहरू के भन्दा रहेछन् भने मुलुक अहिले बिरामी छ। किन बिरामी छ भने प्रधानमन्त्री पनि स्वास्थ्य ठिक छैन उहाँको, उहाँ पार्टीको पनि सभापति हुनुहुन्छ। यसरी हेर्दा काङ्ग्रेस पनि बिरामी जस्तो देख्यो, किन क्रियाशीलता देखिएन नि। नेकपा एमाले देशको सबभन्दा ठुलो दोस्रो शक्ति, त्यसको अध्यक्ष पनि अस्वस्थ हुनुहुन्छ। पुष्पकमल दाहालजी राजनीतिक बिरामी हुनुहुन्छ। उहाँको पार्टी जसरी थचिएको छ त्यस कारणले उहाँ राजनीतिक रूपले नेकपा माओवादी बिरामी छ। मधेस केन्द्रित दल पनि राजनीतिक बिरामीले सताइएका छन्। जनजातिहरू थला परेका छन्, पञ्चहरू उहिले थला बसिसके। यसरी समग्रमा हेर्दा यो मुलुक बिरामी देश भनेर भन्दा हुन्छ। एकजना क्रिटिक, उहाँको नाम चाहिँ मैले नभनिकन उहाँको तर्फबाट मैले राख्थेँ प्रश्न, यो सही हो त्यो क्रिटिकको कुरा?
एकदम गलत कुरा हो। म हरेक विश्लेषण गर्ने साथीहरूको विश्लेषण गर्न पाउने लोकतान्त्रिक अधिकारको सम्मान गर्छु, उहाँले गर्नुभएको कुराको टिप्पणी होइन। तर म तपाईँलाई के भन्न चाहन्छु भने लोकतन्त्र भनेको व्यक्तिले चलाउने होइन, यो विधिको शासन। म व्यक्तिको होइन, विधिको शासनमा विश्वास गर्छु भनेरै मान्छे आफ्नो जीवन समर्पण गरेर लोकतन्त्रमा को सङ्घर्षमा आहुति भएका छन्। त्यस कारणले के हाम्रो पार्टीको सभापति या प्रधानमन्त्री बिरामी हुनासाथै हाम्रो संस्था बिरामी परेन।
तर क्रियाशीलतामाथि त प्रश्न उठ्यो नि त, किन क्रियाशीलता त देखिएन नि त।
संस्था होइन, सुन होइन क्रियाशीलताको चाहिँ विकल्प छ त। संविधानले, हाम्रो काङ्ग्रेसको विधानले सभापति बिरामी हुँदा, अस्वस्थ हुँदा उपसभापतिले स्वतः परिचालन गर्न सक्ने स्थिति छ। सरकारमा उहाँका दुईटा दुईटा उप प्रधानमन्त्रीहरू छन्। हरेक पार्टीमा त्यो किसिमको स्थिति छ। अब पार्टीको कति कमजोर भए, कसका कहाँ कहाँ शिथिलता छन्, त्यो अर्को पक्ष हो, त्यो विश्लेषणमा प्रवेश गर्न चाहन्न विभिन्न पार्टीहरूलाई। तर के छ भनेदेखि व्यक्तिको कमजोरीलाई पनि संस्थाहरूले बचाउनुपर्छ, संस्थाले त्यसको ठ्याम्मै प्रतिनिधित्व गर्नुपर्छ। तर दुःखद कुरा चाहिँ के छ भने हामी कहाँ यहाँ संस्थागत रूपले चलेको छैन। एकातिर मेरै पार्टी नेपाली कङ्ग्रेस पटक्कै संस्थागत रूपले चलेको छैन, अर्कोतिर सरकार संयुक्त सरकार छ, संयुक्त सरकारको संयुक्त संस्कृति पनि जुन ढङ्गले निर्माण हुनुपर्ने त्यो मैले त्यस्तो संयुक्त संस्कृति देखिनँ। सार्वजनिक रूपले चाहिँ नि दुईटा पार्टीका आफ्ना आफ्ना धारणा सरकार निर्माणको विषयमा आइरहेछ, सरकारको बारेमा आइरहेछ, सरकारको क्रियाकलापको बारेमा आइरहेछ। पार्टीको बिचको धारणा त आउँछ नै। जस्तो मैले नै फरक धारणा चाहिँ अहिले जसरी चलाएको छ ठिक भएको छैन भनेको छु भने अर्को पार्टीले अर्को पार्टीले भन्ने स्वाभाविक कुरा हो। तर पार्टीभित्र जुन संयुक्त संस्कृति निर्माण गर्न दुईटा पार्टी अथवा तिनवटा चारवटा जति छन् उनीहरूको बिचमा आन्तरिक छलफल गरेर संयोजन गर्नु सट्टा बाहिर आफै जसरी आइरहेको छ त्यो पनि अव्यावहारिक र अपसंस्कृतको कुरा हो। यसलाई धेरै सुधार गर्नुपर्ने आवश्यकता छ। र कतिपय कुरा त के छ भने हामी सुधारको क्रममा पनि छौँ। किनभने हाम्रो लोकतन्त्र अझै पनि तपाईँ भन्नुहुन्छ भने कहिलेकाहीँ नेपालको लोकतन्त्रलाई हामी 1215 को म्याग्ना कार्टाबाट विकसित भएको बेलायतको लोकतन्त्रसँग दान्न खोज्छौँ। नेपालको राजनीतिक इतिहास, लोकतान्त्रिक अभ्यास कति वर्ष भयो भन्ने हो भने मैले त 25-30 वर्षभन्दा बढ्ता देखाएको छैन।
बीचबीचका कालखण्डमा अनेक किसिमका स्थितिहरूलाई कटाएर फुल फ्लेजेड डेमोक्रेसीको प्र्याक्टिस चाहिँ अत्यन्त सीमित छ। भन्दाखेरि यो लोकतन्त्र भन्या नै लर्निङ बाई डुइङ मिस्टेक भन्छ कि, काम गर्दै जाने, त्यसमा भएका गल्ती सुधार्दै जाने र त्यो सुधारवादी आन्दोलनको प्रक्रिया हो लोकतन्त्र। त्यस कारण हामीभित्र कमजोरी छन्, त्यो मै भनिरहेको छु,
तर परीक्षण गर्दा गर्दै सबै चिज सिद्धिने त होइन,
सिद्धिँदैन। अहिले हाम्रो यो परीक्षण, मेरो चाहिँ एउटै मात्रै चिन्ता के भने यो परीक्षणबाट संविधान निर्माण गर्ने प्रक्रियामा असर नगरोस्, पार्टीभित्रको आन्तरिक द्वन्द्व त रहन्छ। यो आन्तरिक द्वन्द्व अझ अझ सशक्त रूपले अगाडि जानुपर्छ र जहाँ जहाँ अलोकतान्त्रिक गतिविधि भएका छन्, जहाँ जहाँ अलोकतान्त्रिक संस्कृतिहरूलाई फल्ने फुलाउने चेष्टा भएको छ, त्यसको विरोधमा कार्यकर्ताले सशक्त रूपबाट जबरजस्त आन्तरिक पार्टी सङ्घर्ष अगाडि बढाउनुपर्छ भन्ने पक्षमा म चाहिँ दृढ छु।
अब यहाँको पार्टीको आन्तरिक राजनीतितर्फै म केन्द्रित रहेँ है त। अब जस्तै भन्नुहोस्, नेपाली काङ्ग्रेसको सेन्ट्रल कमिटीको मिटिङ यत्रो लामो कालदेखि बस्न सकेको छैन। त्यो देशको सबभन्दा ठुलो पार्टी छ। त्यो पार्टीभित्रको आन्तरिक त्यो अवस्थालाई म्यानेज गर्न नसक्ने, त्यसका हेल्पिङ ह्यान्डहरू भातृ संस्थाहरूको पनि त्यही लथालिङ्ग अवस्था छ। त्यस्तो पार्टी, त्यस्तो नेतृत्व जसले लोकतन्त्र डेमोक्रेसीको यत्रो ठुलो कुरा गर्न सुहाउँछ,
होइन, हेर्नुहोस्, यो पार्टीभित्र पनि त आन्तरिक सुधारका प्रक्रिया त निरन्तर चल्छ नि। नेपाली काङ्ग्रेस भने तपाईँले हेर्दाखेरि चाहिँ नि कसरी पनि हेरिदिनु पऱ्यो भने 104 वर्षको राणा शासनको दासताको जन्जिरलाई तोडेर पहिलोचोटि नेपाली जनताका स्वाभिमान, सम्मान, स्वतन्त्रता र उसका मौलिक अधिकारको निम्ति लोकतन्त्रको सङ्घोष गर्ने पार्टी हो। त्यसले 2007 साल राणा मात्र राजाको निरङ्कुशताको विरुद्धमा सङ्घर्ष, निरन्तर सङ्घर्ष मात्रै गरेन, नेतृत्वै गर्यो। भन्दा तिनवटा सङ्घर्षको नेतृत्व गरेर आएको पार्टी तपाईँलाई साँच्चै इमान्दार भएर भन्ने हो भने संसारको इतिहासमा एउटा पार्टीले तिनवटा सङ्घर्षको नेतृत्व गरे बिरलै होला।
तर ठक्कर खाएको देखिएन नि त।
होइन, हामीले त्यो गरेर आयौँ। अब यो ठक्कर चाहिँ के छ भने सुन्न न,
अनि त्यत्रो अनुभव प्राप्त, तर त्यसले यता डेमोक्रेसीमा त निखारिएर उत्रनु पर्थ्यो नि।
यसलाई चाहिँ के छ भने बाधे बाधे जायते तत्त्वबोधम भन्छ नि हाम्रो। यी सबै चिजले आन्तरिक सङ्घर्ष र धक्काले पनि चेतना दिन्छ र सुधारको गतिलाई अगाडितिर ल्याउँछ त्यो। र राष्ट्र सञ्चालनको प्रक्रिया त्यही कुरा हो। 4 वर्ष अगाडिको संविधान सभाको जे स्थिति छ अहिले चाहिँ नि अङ्ग्रेजीमा एउटा भन्छ नि, time itself is a healing process. समय नै आफू औषधि हो। तपाईँलाई मलाई कहिलेकाहीँ चाहिँ नि कसैसँग जोकिएर हिजो अस्ति मात्रै रिसाएँ भने, रिसाएर अलि आवेशमा आयो भने बेलुका सुत्न जाँदैन, हेत्तेरी मैले त्यति नरिसा भए हुने भन्ने लाग्छै लाग्दैन। त्यहाँ त्यो समय सापेक्ष परिवर्तनशील हुन्छ मान्छेको मानसिकता पनि र हाम्रा राजनीतिक सामाजिक गतिविधि पनि त्यसै गरी परिवर्तित हुन्छ। अहिले जसरी भएको छ सायद सबैलाई महसुस भएर होला, होइन यो त बेठिक त बेठिकै भयो होला भनेर। त्यहाँ यो सुधारवादी गतिलाई कसै न कसैले त्यसमा चाहिँ नि रिस्क लिने भन्छन् नि, अथवा कोही रिसाहोस्, कुरा सत्य हो म भन्छु भन्छु भन्ने मान्छे निस्किनुपर्छ। यो समेट्दै सुधारिँदै संयोजन हुँदै जान्छ। र हाम्रो पार्टीभित्र मैले भने नि यत्रो लामो इतिहास चाहिँ द्वन्द्वै द्वन्द्वका नेताहरूको चाहिँ ठुल्ठुला शीर्षस्थ नेताको द्वन्द्व, फेरि पर्यावरण पार्टी जसरी एकै ठाउँ उभिया छ, हामी पनि फेरि उभिन्छौँ गरी।
ब्रेकमा जानुभन्दा अगाडि तपाईँलाई एउटा मात्रै प्रश्न गरेर म जान्छु है। तपाईँले एउटा कुरा कोट गर्नुभयो है, मैले ठ्याक्क त्यो मात्रै खेल्न खोजेँ। राजनीति समय सापेक्ष परिवर्तित हुन्छ, तर राजनीति त एक ठाउँमा उभिने होइन र भने एउटा स्ट्यान्ड हुन्छ जस्तो कम्युनिस्टहरू आफ्नो एउटा विचार दर्शनबाट गाइडेड हुन्छ। सधैँ त्यो हावाले पत्ता हल्ला जस्तो पोलिटिकल विचारलाई त्यो पत्ता हल्लाइरह्यो भने त्यो के काम लाग्छ?
होइन, मैले पोलिटिक्स अब यो जडसूत्रवादी चिन्तन लिँदाखेरि तपाईँले भने जस्तो हो। मलाई एउटा कुनै कार्यक्रममा एकजना क्रान्तिकारी साथीले पुरातनवादी र यो परम्परावादी सोच लिने, अग्रगति नलिन सक्ने भन्दाखेरि 1848मा कार्ल मार्क्सले घोषित गरेका घोषणापत्र चाहिँ नि कि 2004 सालमा बीपी कोइरालाले घोषणा गरेको लोकतान्त्रिक समाजवाद कुन चाहिँ पुरानो हो?
यदि परम्परावादी शैली भन्ने हो भने त त्यो धेरै परम्परावादी भयो। हामी त परिवर्तित हुँदै 2007 सालमा 4 सालमा अहिले त्यसलाई कति परिमार्जन गर्दै आएका छौँ। मैले के भनेको छु भने भ्यालु सिस्टम जो हो डेमोक्रेसीको त्यो शाश्वत छ, विश्वव्यापी छ र आधारभूत जुन सिद्धान्त हो त्यो सबैतिर शाश्वत रूपले रहन्छ। तर त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया भने समय सापेक्ष गति सँगसँगै त्यहाँका जनभावना सँगसँगै त्यहाँको जनचेतनाको वृद्धि सँगसँगै त्यो विकास भएर जान्छ। त्यसैले मैले के सेन्समा भने लोकतन्त्र भनेको व्यवहारमा नै सुध्रिँदै देखेका गल्तीहरूलाई परिमार्जित गर्दै त्यसलाई अझ वैज्ञानिक बनाउँदै जाने पद्धति हो र काङ्ग्रेस त्यही पद्धतिको निरन्तर क्रममा छ भन्ने दृष्टिकोणले मैले
होइन, वेस्टर्न डेमोक्रेसी चाहिँ त्यति डेभलपमेन्ट ओरिएन्टेड भएन, खालि लिडरसिप ओरिएन्टेड हो। यसमा अलिकति चेन्ज ल्याउनु पर्छ कि भन्ने एउटा डिस्कसन पनि वर्ल्ड वाइड यसरी चलाउन थालिएको छ। त्यस कारणले मैले यस सन्दर्भलाई जोड्या।
होइन, वेस्टर्न डेमोक्रेसी त धेरै सिस्टमेटिक भइसक्यो त, जो सिस्टमले चल्छ, रुल अफ लले चल्छ, विधिको शासनले चल्छ, व्यक्ति होइन। त्यहाँ विधिकै शासन प्रिभेल गर्छ। तपाईँलाई वेस्टर्न डेमोक्रेसीको कुरा गर्ने हो भने अमेरिकन राष्ट्रपति जर्ज बुसको छोरीले एकचोटि साथीको लहलैमा लाएर एक प्याकेट सिगरेट र 3 can beer किन्दाखेरि उनलाई 7 दिन लगेर थुनेर राख्यो।
रुल अफ ल है,
That is rule of law. ओ हामी कहाँको चिन्ता चाहिँ के छ भनेदेखि शक्ति नभएका छोरछोरी शक्ति नभएकाहरूलाई चाहिँ जुन बेला पनि दण्ड हुन सक्ला, जति माथि पुग्यो त्यति विधि तोड्ने र उसलाई कारवाही केही नहुने कुरा सबभन्दा दुःखद कुरा हो। त्यसलाई सुधार गर्नुपर्छ। तपाईँ अस्ट्रेलियन प्राइम मिनिस्टर बब हकको उसले होलिडेजको दिन चाहिँ ऊ सी बिचमा चाहिँ नि आफ्नो होलिडे मनाउन जाँदाखेरि गलत ठाउँ पार्किङ गर्यो। गलत ठाउँ पार्किङ गर्दाखेरि उसको पुलिसले 300 कति सय डलर चाहिँ नि पेनल्टी टाँस्दियो। उसले त्यो पैसा तिर्यो, आयो। भोलिपल्ट पार्लियामेन्टमा हङ्गामा भयो। उसले जवाब सिम्पली के दियो भनेदेखि this is जज के अरे बब हक रुल। मेरो पुलिसले दण्ड गर्छ भने विधिको शासन कति रहेछ यो देशमा भनेर तपाईँहरूले आफै एसेसमेन्ट गर्नुहोस् भनेर। This is interesting.
इस्टर्नमा चाहिँ पावर प्रिभेल गर्दो रहेछ त। इस्टर्न हाम्रो पूर्वीय
अनि इस्टर्न सोसाइटीमा चाहिँ नि सबै ठाउँ त नभनौँ, तर हामी कहाँ चाहिँ नि विधिभन्दा व्यक्ति ठुलो, सत्यभन्दा शक्ति ठुलो। यो कुराको विरुद्धमा हामीले सबैले आफ्नो आफ्नो ठाउँबाट, मैले राजनीति गर्दाखेरि, तपाईँले पत्रकारिता गर्दाखेरि, समाजसेवाले समाजसेवा गर्दाखेरि, अथवा चाहिँ नि ब्युरोक्रेसीले ब्युरोक्रेसीमा बस्दा हरेक क्षेत्रले चाहिँ त्यसलाई चाहिँ नि प्राथमिकता दिएर सोच्नुपर्ने र त्यसलाई चाहिँ नि गति दिनुपर्ने अहिलेको आवश्यकता हो।
को हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ अर्जुन नरसिंह केसी, उहाँ नेपाली काङ्ग्रेसका नेता तथा सभासद पनि हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यहाँ संविधान सभाको सदस्य, फेरि त्यसमा पनि निर्वाचित है कि आम जिज्ञासा कस्तो छ भने पहिलो संविधान सभामा संविधान निर्माणका लागि जे जे व्यवधान थियो दोस्रो संविधान सभामा आइदा पनि त्यो गाँठो पुगेको छैन। अर्थात् राजनीतिक दलका अगुवाहरू र पोलिटिकल समग्र फोर्सेसको स्ट्यान्ड चाहिँ पहिलेकै अवस्थामा छ। त्यस कारणले यो संविधान बन्ने होइन, सभासदहरू जागिर चाहिँ राम्ररी खान्छन् अनि फेरि अर्को अवस्था सिर्जना हुन्छ। यो आजको जुन तिथि मिति जो तोकिएको छ, दिन 8 पटक मन्त्रीहरू नेताहरू आठै भित्र संविधान बन्छ भनेर जो भनिरहेछन् त्यो झन् खतरनाक भनेर भन्छन्। किनभने प्रक्रिया नै अगाडि बढेको छैन, 26 जना मनोनित हुन सकेका छैन, संविधान सभाले पूर्णता पाउन सकेका छैन, नेतृत्वको हालत यस्तो छ, त्यसैले सम्भव छैन भन्छन्। यो पनि क्रिटिकहरूबाट मैले यहाँलाई राखेको प्रश्न हो।
अब हेर्नु, मैले अघि नै पनि तपाईँलाई भने, time itself is a healing process भनेर। समय आफै शिक्षक हो, समय आफै समाधान पनि हो। त्यस कारण 4 वर्ष अगाडिको जुन त्यही त 4 वर्ष अगाडिको जुन परिवेश थियो, जुन जुन आफ्ना आफ्ना किसिमका धङधङ्गी भन्छन् नि, अथवा त्यसलाई ह्याङओभर भने पनि हुन्छ, बोकेर चाहिँ नि विभिन्न राजनीतिक दलहरू आएको थियो, त्यसमा चाहिँ नि धेरै कमी र धेरै संयोजन गरेरै जानुपर्छ है भन्ने दृष्टिकोण मैले हरेक राजनीतिक दलहरूको बिचमा देखाएको छु।
त्यो त इन प्रिन्सिपल कुरा गर्नुभयो यहाँले, होइन?
म संविधान सभाको यो सम्पूर्ण विवादहरू छिनोफानो गरेर सहमति सिर्जना गर्ने दलहरूका सम्पूर्ण दलहरूको शीर्षस्थ नेतृत्वको प्रतिनिधि भएको संवैधानिक राजनीतिक संवाद सहमति समितिमा छु। उपसमिति जो विवाद समाधान उपसमितिमा म लगायत बसेर काम गर्दैछु। सबै पक्षले हिजोको आफ्ना आफ्ना आग्रह र अडान भन्दा नि कसरी सहमति निकाल्न सकिन्छ भन्ने पक्षतिर जोड दिएको मेरो अनुभूति छ।
मैले त्यसैमा चाहिँ क्रस क्वेसन गरेँ है।
सुन्नुहोस्,
त्यो जुन संवाद समिति जो तपाईँहरूको राजनीतिक निर्णय संवाद समिति भन्नुहुन्छ नि, त्यो चाहिँ गफ गर्ने थलो मात्रै हो, त्यहाँ निर्णायक केही छैन, किन निर्णय अधिकार पनि छैन त्यो, र त्यो चाहिँ एउटा पार्ट बाहिरै छ, त्यसैले त्यो म्यानेज गर्ने विषय त होइन भन्छन्।
होइन, हामी धेरै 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 होइन होइन धेरै निर्णायक प्रक्रियामा हामी पुगेका छौँ। एउटा कुरा त सबभन्दा पहिला प्रथम संविधान सभाले संवैधानिक रूपबाट अथवा संविधान सभा सहमति गरेर पारित गरेका पक्षहरूलाई यो संविधान सभाले सहमति जनाएर पठाइसकेको छ, त्यो एउटा पक्ष सिद्धियो। दोस्रो, अब संविधान सभाले मात्र होइन, तत्कालीन समय अभावले गर्दा संविधान समितिले, संवैधानिक समितिले पास गर्यो, संविधान समिति यहाँ पुग्न सकेन, त्यसलाई पनि हामीले फेरि सहमतिको प्रक्रियामा लानुको निम्ति छलफलको क्रममा छ। कति सहमति भइसकेको छ, कति हामी छलफलको क्रममा छौँ। त्यसबाहेक पनि विभिन्न उपसमिति र राजनीतिक रूपबाट भएका सहमतिहरूलाई पनि केन्द्रबिन्दु बनाएर अहिलेको समय सापेक्ष कसरी जान सकिन्छ भन्ने कुरामा हामी गम्भीरतापूर्वक छलफल गरिरहेछौँ। संविधान निर्माण हुनुपर्छ तोकिएको मितिभित्र भन्ने हाम्रो सबैको प्रतिबद्धता हो। मैले जीवरामजी फेरि पनि म अलिकति आफ्नै कुरा भनिहालौँ, यो त्यस कारणले संविधान निर्माणका कुरामा प्रतिबद्ध पनि छौँ, हामी संविधान निर्माण पनि। एउटा चाहिँ नि अब यो पार्टीभित्र कुरा हुँदा मैले के भनेको थिएँ भने संविधान सभाको निर्वाचन 4 वर्षकै निम्ति गरे हुन् जनताले भनेर प्रतिबद्धता गरिसक्यौँ, गरेकै हो। भनेपछि यो संविधान सभाको निर्वाचन भएको होइन, यसले कार्यारम्भ र कार्यतालिका निर्माण गरेको समयावधिलाई हेरेर कमसेकम अलिकति 2-4 महिना थपेर राख्दाखेरि पनि खासै फरक पर्दैन। यो बढी महत्त्वाकांक्षी भएर राख्दाखेरि त्यो बेला सकिएन भने के हुन्छ, अलिकति 2-4 महिना बढ सकिए राम्रै हुन्छ भनेर नभने होइन। तर होइन, तर शङ्का होइन होइन म अहिले पनि के भन्छु भने, मैले त्यो बेला पनि भने, अहिले पनि के भन्छु भने हाम्रो लक्ष्य माघ आठैमा ल्याउने भन्ने हो।
शङ्का तपाईँले पनि शङ्का चाहिँ माघ 8 सम्ममा आउँछ भन्नेमा शङ्का चाहिँ गर्नुभएको रहेछ होइन?
2-4 महिना ढिलो चाँडो हुनसक्छ, तर संविधान निर्माण हुन्छ र संविधान हामी ल्याउँछौँ। त्यो चाहिँ नि त्यसमा चाहिँ म आत्मविश्वासका साथ भन्छु। तर अब यसमा चाहिँ नि केही महत्त्वपूर्ण विषयहरू छन्, अहिले पनि छिनोफानो हुन बाँकी नै छ। जस्तो राज्य पुनर्संरचनाको विषय, यो अत्यन्त गम्भीर विषयको रूपमा हामीले सबैले अहिले वर्तमानलाई हेरेर हाम्रा आग्रह र पूर्वाग्रहलाई केन्द्रबिन्दु राखेर होइन, हामीले आउने भावी सन्तानहरू र भविष्यलाई हेरेर एउटा इमान्दार प्रयत्न खोज्यौँ कि यो देशको राष्ट्रिय एकतालाई कहीँ कतैबाट पनि असर नपर्ने दृष्टिकोण हामीले सोच्नु जरुरी छ। किनभने यहाँ अहिले पनि एकल जातीय राज्य पहिचानको नाममा एकल जातीय राज्यको कुरा त निस्कि नै रहेछ। म भन्दैछु, म त्यही आउँदैछु, तर त्यही छैन।
हो, त्यो मैले त्यही तपाईँहरूको समस्या भनेको पहिले जहाँ थियो त्यही छ, मैले भन्न खोजेँ त्यही हो।
त्यही अहिले त्यो धेरै त्यसलाई पनि संयोजन गर्ने बिन्दुहरू मातिर हामी पुग्दैछौँ। 125वटा भाषा बोलिन्छ यो देश, नो 125 जातिहरू छन्, 123 भाषाहरू बोलिन्छ यो देशमा। अहिलेको भौगोलिक संरचना अन्तर्गत 75 जिल्ला, 75 जिल्लामध्ये मैले अत्यन्त गहिरेर अध्ययन गर्दा खालि 3टा जिल्लामा मात्रै एकल बहुमत देखिन्छ। त्यो रसुवामा तामाङ, पाल्पामा मगर, बर्दियामा चौधरी, अरू सुदूरपश्चिमका केही जिल्लाहरूमा छेत्री बाहुल्य छ, 1-2 जिल्ला बाहुन बाहुल्य पनि छ। तर के छ भन्दा नत्र सम्पूर्ण जिल्लाहरूको हाम्रो बनावट भने चाहिँ के छ भने सबभन्दा ठुलो समुदाय चाहिँ 38-39% छ अनि बाँकीहरू छन्। भन्दाखेरि हामी यो अल्पमतका जातिहरू बसेको देश हो, मिश्रित बसोबास हाम्रो राष्ट्रिय चरित्र हो र नेपालको राष्ट्रिय चरित्र भनेको विविधताको बिचको एकता हो, विभिन्नताको बिचको अभिन्नता हो। हामी एकअर्काको बिचमा छर छिमेकी, मर्दाका मलामी, जिउँदाका जन्ती, भारो पर्म, दुःख सुख बाँडेर बसेकाहरूको बिचमा हामी जाति जातिको बिचमा पहिचानको नाममा जातीय राज्यको परिकल्पना गर्न थाल्यौँ भने संसारका धेरै देशहरू नाइजेरिया, इथियोपियादेखि पूर्व युगोस्लाभिया, अहिले भर्खर सर्बियाको घटना ताजै हाम्रो अघिल्तिर छ, त्यो पनि होइन, आज भोलि नै चलिरहेको विश्वव्यापी रूपले त्यत्रो ठुलो मुस्लिम ब्रदरहुडको नारा दिएर बसेका मुस्लिमहरूकै बिचमा इराकमा सिया र सुन्नीको मारमुङ्री हामीले देखिरहेछौँ, रक्तपातपूर्ण स्थिति। भन्दाखेरि हामी यो जातीय विविधतालाई केन्द्रबिन्दु बनाएर समग्र एकता र सामाजिक सद्भावना कायम गर्न कसरी सक्छौँ, त्यो एउटा गम्भीर विषय होइन, कानुन गर्ने
यो त यहाँको कन्भिन्स गर्ने एन्सर भयो होइन, एज अ लिडरले गर्ने त एउटा अरूलाई यसो गर्नुपर्छ भन्ने भयो।
होइन,
तर पोलिटिकल पार्टीहरूको जो नेतृत्व पङ्क्ति छ नि, जस्तो ए नेकपा माओवादी तपाईँको कुरासँग सहमत छैन, मधेस केन्द्रित दल त्यसमा सहमत छैन, जातीय नारा लिएर हिँड्नेहरू त्यसमा सहमत छैनन्, अनि अर्को मोहन वैद्यजी त्योभन्दा अलग हुनुहुन्छ।
होइन, त्यसा चाहिँ जो
यसरी हेर्दा त बन्ने सम्भावना कम देखियो नि त भन्न खोजे।
साथीहरू पहिचानका कुरा गर्नु भएको छ, पहिचानका हाम्रा जुन पाँचवटा पहिचानका आधारहरू सर्वसम्मतिबाट हामीले तय गरेका छौँ, त्यसमध्ये एउटा मात्रै हो जातीय सामुदायिकता। अरू त त्यहाँ भाषा छ, इतिहास छ, संस्कृति छ, भूगोल छ, ऐतिहासिक निरन्तरताका कुराहरू छन्। पहिचानलाई धेरै क्षेत्रबाट समेट्न सकिन्छ एकातिर भने, अर्कोतिर हरेक जात जातिको र जो सीमान्तकृत पछि परेको दुर्गम क्षेत्रदेखि लिएर लोपोन्मुखसम्मको निम्ति संविधानले विशेष व्यवस्था कसरी गर्न सकिन्छ, त्यो विशेष व्यवस्था नि सबैलाई समान अधिकार भन्दा भन्दै पनि उनीहरूको शिक्षा, स्वास्थ्य, सामाजिक विकास, आर्थिक विकास, सांस्कृतिक विकास र भाषिक विकासको निम्ति संविधानले विशेष व्यवस्था गरेर विकल्पको बाटो निकाल्न सकिन्छ कि खालि जातको मात्रै नाम राखेर त्यो जातीय विकास हुन सक्दैन। यस्ता कुराहरूमा हामी छलफलको क्रममा छौँ र म चाहिँ के विश्वस्त छु भने समाधानको बाटो निस्किन्छ।
मलाई यहाँलाई अलिकति अर्को सन्दर्भ जोडौँ है। नेपाली काङ्ग्रेस र नेकपा एमाले भनेको 2047 को संविधान निर्माता शक्ति, परिवर्तनको सम्भाग आफूलाई ए नेकपा माओवादी ठान्छ कि यो पछिल्लो जुन पछिल्लो अवस्थाको तपाईँहरूले जसरी संविधान बनाउनु भयो त्यसलाई पूर्ण ठान्नुहुन्थ्यो। अब तपाईँहरूको नेतृत्व तपाईँहरूको आकाङ्क्षालाई पुरा गर्ने गरेर ए नेकपा माओवादी, मधेस केन्द्रित दल, नेकपा ड्यास माओवादी भनौँ र जातिवादीका कुरा गर्नेहरू त्यो सरेन्डर गर्ने, काङ्ग्रेस र एमालेको एजेन्डामा लिएर सँगै लिएर पछि पछि लागेर हिँड्ने त्यो अवस्था सिर्जना हुन्छ र पोलिटिकल्ली त्यो स्थितिमा उनीहरू पुग्लान् भन्ने तपाईँ अपेक्षा गर्नुहुन्छ?
होइन होइन होइन, हामीले त्यसरी सोध्दैन सोच्छौँ। हामी सबैले जसले जे जे विचार, दृष्टिकोण र दर्शन लिएको भए पनि यो राष्ट्रको हित, समृद्धि, यो देशको शान्ति र भावी सन्ततिको एउटा भविष्यको सुनिश्चितता हामी सबैको लक्ष्य हो। त्यो लक्ष्य प्राप्त गर्ने दिशामा हामीले एउटा एउटा दर्शन चाहिँ उपयुक्त छ भनेर लिएर बोकेर हिँडेका छौँ, पक्कै हो। तपाईँले भने जस्तो यो सबै दलहरूको विचार, तर सबैमा केही चेतनाको अभिवृद्धि भएको छ एकातिर भने हामी सबैले चाहिँ नि अन्तरात्मादेखि के सोच्नुपर्ने जरुरी छ भने यो काङ्ग्रेस र एमालेको मात्रै संविधान होइन, यो राष्ट्रको संविधान हो। यो सबैको सामूहिक सहमतिको दस्तावेजको रूपमा आउनुपर्छ। अलिकति उसले छाड्नुपर्छ, अलिकति उसले छाड्नुपर्छ, अलिकति उसले छाड्नुपर्छ, तर राष्ट्रको समग्र एकताकै असर पर्ने कुरा सबैले गम्भीरतापूर्वक मीमांसा, समीक्षा, विश्लेषण गरेर चाहिँ नि सत्य पत्ता लगाउने कोसिस गर्नुपर्छ। र त्यसमा चाहिँ नि मलाई लाग्छ अहिले हिजोको जुन अवधारणाहरू थियो एकीकृत माओवादीमा पनि मैले धेरै परिवर्तन देखाएको छु है। यो अब पब्लिक कन्जम्सनको निम्ति कहिलेकाहीँ केही भनिरहनु पर्ने त हुन्छ, जस्तो कतिपय कुरा हामीले पनि यो चाहिँ गर्नै हुँदैन भन्ने कुरा पनि सम्झौता स्वीकार गरेका छौँ। तर राष्ट्रको हित र डेमोक्रेसीका आधारभूत मान्यता र सिद्धान्त विपरीत अब जान सकिँदैन। यो 21औं शताब्दी यो मानव अधिकारको लोकतन्त्रको शताब्दी हो। यो विश्व नै लोकतान्त्रिकरणको प्रक्रियामा चाहिँ तीव्रतापूर्वक अगाडि बढिरहेछ। नेपाल त्यसमा छुट्टिएर अलग्ग भएर निर्जन टापु जस्तो गरेर त हामी यो परस्पर निर्भर संसारको गतिबाट अलग रहन त सक्दैनौँ। त्यस कारण मलाई लाग्छ तपाईँले उठाउनु भएको प्रश्नहरू निश्चित रूपले गम्भीर पनि छन्। यसमा अझै धेरै संवाद सहमति गर्नुपर्ने या वाद विवाद हुने स्थितिहरू छन्। तर सबैको चेतना चाहिँ एउटा गएर कहाँनिर केन्द्रित छ भने होइन, संविधान त बनाउनुपर्छ भए संविधान बनाएन भने हामी कसरी जनताबाट जाने त भन्ने सर्वोच्चताको प्रतिनिधित्व गर्ने जनतासँगको डर र भय पनि सबैले मान्नुपर्ने हुन्छ। र अर्को कुरा के छ भनेदेखि यसपालिको जन्म सङ्ग्रहकै रूपबाट विगत संविधान सभाको जे निर्वाचनको परिणाम आयो त्यो परिणामलाई पनि स्वीकार गर्नु पर्यो। किनभने जनमत त जनमत हो। मैले त अब त्यस्तो स्थिति नहोस् नहोला, आवश्यकता पऱ्यो भने कुनै विषयवस्तुमा हामी सहमतिमा पुग्न सक्दैनौँ भने त्यो विषयवस्तुलाई जनताको बिचमा जनमत सङ्ग्रहको रूपमा लिएर जाउँ। किनभने नेपाली जनता सर्वोच्च र सार्वभौम हो, उसको फैसला अन्तिम हो, सबैले मान्नै पर्छ। त्यो पनि एउटा विकल्पको बाटो हुन्छ।
सहानुभूतिपूर्वक ए नेकपा माओवादीलाई भन्नुपर्दा नि ए नेकपा माओवादी अब एमालेको लाइनमा आउँछ भन्ने विश्वास गर्नुपर्ने हो। यसरी हेर्दा तपाईँको दृष्टिकोणमा त होइन, होइन ठ्याक्क ठ्याक्क झन्डै झन्डै त्यही लाइनमा।
मेरो दृष्टिकोण पटक्कै होइन, किनभने होइन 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 भने कुरा के छ भनेदेखि डेमोक्रेटाइजेसनको प्रोसेसमा एकीकृत माओवादी प्रवेश गरिसकेका छ। उसले अझै त्यसलाई परिमार्जित गर्नुको निम्ति त्यो आन्तरिक सङ्क्रमणकालीन अवस्थामा चाहिँ एकीकृत माओवादीमा केही न केही जटिलताहरू छन्। तर मलाई लाग्छ विश्व परिवेश लोकतान्त्रिक पद्धतिको अपरिहार्यता उसले पनि बुझिसकेका छ। म अहिले कुनै पार्टीलाई यो चाहिँ त्यो जस्तो हुन लाग्यो, त्यो चाहिँ त्यो जस्तो हुन लाग्यो भनेर पार्टीको मर्यादालाई आँच पुर्याउने कुरा भन्न चाहन्न। तर जहाँ जसरी गरे पनि लोकतन्त्र शाश्वत हो, हरेकले त्यो बाटो त आउनै पर्छ, लोकतान्त्रिक बाटो आउनै पर्छ होला। आर्थिक सामाजिक चिन्तन अरू दार्शनिक पक्षहरूमा आफ्ना आफ्ना कुरा लिएर जालान्, तर विश्वव्यापी रूपले स्वीकृत लोकतान्त्रिक मान्यता र आदर्शहरू छन् नि। विधिका शासन, लोकतान्त्रिक प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणाली, स्वतन्त्र न्यायपालिका, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता जस्ता मौलिक आदर्शहरूसँग चाहिँ सम्झौता हुनै सक्दैन। अहिलेको विश्वमा लोकतान्त्रिक संविधानले सम्झौता गर्न सक्दैन। र मलाई लाग्छ त्यो बाटोमा हाम्रो धेरै सहमतिका यात्रामा हामी अगाडि बढाएका छौँ। जस्तै अहिले भर्खरै 2 दिनभित्रै पनि हामीले स्वतन्त्र न्यायपालिका लोकतन्त्रको अपरिहार्य पक्ष हो, त्यो आदर्श पक्षलाई चाहिँ नि कहीँ पनि नियन्त्रित गर्नुहुन्न भन्ने कुरा हामी सबै सहमतिमा पुग्यौँ। पहिलाका कस्ता कस्ता ढङ्गका हाते एकदम सेन्ट्रल कमान्ड केन्द्रले कब्जा र निर्देशित हुने खालको न्यायिक पद्धतिको कुरा आउँदा आउँदा हामी त्यसमा सहमतिमै करिब पुगिसक्यौँ। अब त्यसमा सहमतिको दृष्टिकोणले हामीले चाहिँ नि होइन देशको सर्वोच्च अदालत नै अन्तिम अदालत र को रूपमा एउटै भए पुग्छ, किन अर्को अदालत चाहिन्छ भन्ने काङ्ग्रेसको धारणा हो। तर हामीले पनि सम्झौतामा चाहिँ ल ठिक छ, अहिले फेडरल स्ट्रक्चरमा जाँदा केन्द्र प्रदेश अथवा गाउँ विकास समिति तिनीहरूमा गरेका अधिकारका बाँडफाँडमा केन्द्रीय लिस्टको अधिकार, स्टेट लिस्टको अधिकार अथवा गाउँ विकास समितिका अधिकारमा देखिने वाद विवाद यस्ता कुराहरूलाई चाहिँ नि ल ल कन्स्टिट्युसन कोड नै राखेर पनि त्यसमा डुप्लिकेसन नहुने गरेर, द्वन्द्व नहुने गरेर निश्चित कार्याधिकार गरेर गरौँ भन्ने हामी पनि त्यहाँसँग चाहिँ लचिलो भएर गयौँ। यसै गरी जाने नै हो। हामी चाहिँ नि सैद्धान्तिक दृष्टिकोणले भन्ने हो भने संवैधानिक अदालतको जरुरी थिएन, छैन, अहिले पनि म भन्छु। तर मैले नै स्वीकृत गरिसकेँ, म समेत भएको समितिले नै त्यसलाई स्वीकृत गरेको छु। किनभने यो सहमतिको बिन्दुमा जाने यात्राको क्रम हो। अलिअलि उसले छाड्ने, अलिअलि यसले छाड्ने, तर राष्ट्र र राष्ट्रको भविष्यलाई असर पर्ने कुरा सबैले छाड्ने।
समग्रमा भन्नुपर्दा ए नेकपा माओवादी झन्डै झन्डै परिष्कृत भएर नेकपा एमाले अर्थात् काङ्ग्रेसले तोकेको लाइनभित्र आइपुग्छ भन्नेमा यहाँको विश्वास छ कि?
काङ्ग्रेसले तोकेको लाइनै होइन यो त भन्नुहुन्छ भनेदेखि तपाईँले अब भनिहाल्नुभयो। 2003 सालको काङ्ग्रेसले प्रथम आफ्ना घोषणापत्र र 4 सालको नेपाली कङ्ग्रेसको निर्माणपछि जुन लोकतान्त्रिक अवधारणा, सिद्धान्त र विचारलाई बोकेर अहिलेसम्मको यात्रामा ऊ आयो, उसले धेरै ऐतिहासिक कामहरू गर्यो, गल्तीहरू पनि गरेका छन्। ती गल्ती र ऐतिहासिक कामको लेखाजोखा जनताले गरेका छन्। कहिले 2/3 बहुमत दिए, कहिले साधारण बहुमत दिए, कहिले हराई पनि दिए। It is up to the people, जनताले फैसला गर्ने कुरा भयो है। तर त्यो विचार र आदर्शमा त आखिर त संसारमा सबै तपाईँको एमालेका साथीहरू पनि हिजोसम्म एकदलीय जनवादकै कुरा गरेर सुरु गर्नुभयो। एकीकृत माओवादीले नै एकदलीय जनवाद उसको अझै पनि त्यसमा परिवर्तनको कहाँ कसरी आउँछ अझै परीक्षण र हामी प्रतीक्षामा छौँ। अब अर्का थरी साथीहरू जो लोकतन्त्रप्रति प्रतिबद्ध भएर आउनु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न फ्र्याक्सन्सहरू, उहाँहरू पनि दलहरूबाट हुँदैन है, निर्दल भए पनि राष्ट्रिय एकता हुन्छ भन्ने दर्शनमै हुनुहुन्थ्यो। अहिले बहुदलीय लोकतन्त्रमै हामी सबै मिलेर काम गर्ने प्रक्रियामा छौँ भने यो त स्वतः लोकतान्त्रिक प्रक्रियाको जितको रूपमा लिनुहोस्। यो कुनै पार्टीको जित र हारको रूपमा चाहिँ लिँदाखेरि अर्कालाई चोट पर्ला, त्यस कारणले यो कसैको जित हार होइन, लोकतान्त्रिक प्रक्रियाको जित हो र लोकतन्त्र विश्वव्यापी रूपबाट एउटा राजनीतिक पद्धतिको रूपमा सबभन्दा उत्तम व्यवस्थाको रूपमा स्वीकार गरिएको व्यवस्था हो।
म कार्यक्रमको ठ्याक्कै अन्तिममा एउटा मात्रै विषय उठाएर म कार्यक्रम अन्त्य गर्छु। यो पछिल्लो जो विकसित अवस्था छ नि, यसले के देखाउँछ, मानिसहरूको प्रतिक्रिया है के देखाउँछ भने राजनीतिक समस्या चाहिँ फेरि पनि समाधान हुँदैन, संविधान त आउला तर त्यसले निदान गर्दैन। हाम्रो देशको राजनीतिक समस्या निरन्तर चलिरहने प्रक्रिया हो र यो आन्तरिक मात्रै छैन, बाह्य पनि छ। यो आलोचकहरूको कुरा, विश्लेषकहरूको कुरा, यति भनेर म यहाँबाट बिदा हुँ।
होइन, सुन्न न, एउटा कुरा के हुन्छ भने म मेरो घरभित्र सधैँभरि झगडै मात्रै गरिराख्ने, मेलमिलाप गरेर त्यो घरभित्र देखेका कमी कमजोरी त्रुटिहरूलाई सुधारेर यसलाई समृद्धशाली बनौँ, सबै परिवार मिलेर बसौँ भन्न नचाहने, रातभरि झगडा गरेर नै छिमेकीलाई डिस्टर्ब गर्ने भयो भने अर्काले के भयो किन भयो भनेर सोध्छ। त्यसैले सबभन्दा पहिला चाहिँ नेपाली सबै शक्तिहरूको बिचमा चाहिँ एक एकीकृत स्वरूप निर्धारण अहिलेको राष्ट्रिय आवश्यकता हो। त्यसैले अहिलेको संविधान निर्माणमा मैले अघि नै भनिसकेँ, यो सम्झौता र सहमतिको दस्तावेज हुनुपर्छ र चाहे हिमालमा बस्ने को कन्दरामा बस्ने नेपाली होस्, चाहे पहाडको के अरे कुनामा बस्ने नेपाली होस्, मधेस, तराई, सहर, गाउँ, महिला, पुरुष, जुनसुकै जात, धर्म, संस्कृति र जुनसुकै शक्ति र व्यक्तिहरूले पनि यो संविधानलाई राष्ट्रिय दर्पणको रूपमा देख्न सक्ने बनोस्, जसले हेर्दाखेरि आफ्नो अनुहारको प्रतिबिम्बन त्यहाँ देखोस् र यसमा मेरो अंश पनि छ भन्ने स्थितिको सिर्जना होस् भन्ने हाम्रो चाहना।
सदिच्छा हो यहाँको त, होइन?
त्यसैले त्यसको निम्ति हामीले संविधान सभामा भन्दा बाहिर रहेका, संविधान सभामा प्रतिनिधित्व गर्न नसकेका, संविधान सभाका प्रक्रियामै भाग नलिएका अथवा चाहिँ हिंसात्मक द्वन्द्वमा संलग्न रहेका पक्षहरूसँग पनि संविधान यो राजनीतिक संवाद सहमति समितिले उपसमिति गरेर देशव्यापी वार्ता गर्दैछ। इलाममा वार्ता गरेर सिद्ध्यायो, भर्खर हिजो अस्ति जनकपुरमा भयो, अब पश्चिम नेपालगञ्जमा गर्दैछ। हामी सबै समग्रतामा एउटा सहमतिपूर्ण दस्तावेज कसरी निर्माण गर्छौँ भन्ने प्रयत्न चाहिँ हाम्रो सबभन्दा पहिलो प्रयत्न हो। त्यो जारी नै रहन्छ कि यो एउटा स्थायी समाधानको बाटो निस्कियोस् भनेर। अब त्यसमा कति हाम्रो लक्ष्य पुरा हुन सक्छ, कति हुँदैन, त्यसमा सबै पक्षको सहयोग पनि जरुरी छ। जो नेतृत्व गर्नेछ उसले सबै पक्षलाई संयोजन गर्नुपर्ने, उनका कुरा सुन्नुपर्ने र उनलाई पनि सकेसम्म सम्बोधन गरेर जानुपर्ने बुद्धिमत्तापूर्ण नेतृत्व अहिलेको आवश्यकता हो।
तपाईँको आफ्नो एउटा पार्टीको त सर्वसम्मत नेतृत्व हामी फेला पार्न सकिरहेका छैनौँ।
चाहे त्यो काङ्ग्रेसमा होस्, एमालेमा होस्, नेकपा माओवादी, मधेस केन्द्रित या पूर्व पञ्चहरूमा भने त्यो सर्वसम्मत नेतृत्व र त्यो मियो सम्भव छ?
हेर्नुहोस्, म अब नेपाली काङ्ग्रेसकै कुरा गरिहाल्नुभयो, हाम्रा सरकार सञ्चालनको कार्यशैलीमा विमति छ, मेरै पनि छ। पार्टी सञ्चालनको प्रक्रियामा त भारी विमति छ। तर इमान्दारितापूर्वक तपाईँलाई भन्ने हो भने संविधान निर्माण गर्ने प्रक्रियाका मौलिक विषयवस्तुमा नेपाली काङ्ग्रेसभित्र सम्पूर्ण एकता छ।
काङ्ग्रेसभित्र छ, तर काङ्ग्रेसले भनेको कुरा अर्कोले मान्दैन नि सर।
हामीले अघि नै पनि भन्यौँ नि, संयोजन गरेर जानुपर्छ। हामीले कतिपय कुरा चाहिँ नि मा सम्झौता गर्नुपर्ने हुन्छ, तर कतिपय कुरा जो विश्वव्यापी रूपबाट स्वीकृत मूल्य र पद्धति छ त्यसमा चाहिँ नि सबैले स्वीकार गर्नुपर्ने हुन्छ। यसै गरी जाने हो।
काङ्ग्रेस र कम्युनिस्ट र जातिवादका कुरा गर्नेहरूबिचको त्यो फ्युजनले फर्टाइल गरोस्। कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो पनि हार्दिक धन्यवाद छ तपाईँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्जुन नरसिंह केसी, नेपाली काङ्ग्रेसका नेता तथा सभासद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।